जुन संविधान सभाद्वारा निर्मित हैन जुन संविधान छ, यो संविधान पटक पटक चाहिँ विश्वको उत्कृष्ट संविधान भनेर भनिएको छ। अब यो उत्कृष्ट हुँदा हुँदै पनि यसमा केही त्रुटिहरू, हिन्दू धर्म आफै त यहाँ यो नेपालको सन्दर्भमा सनातनी हुन सक्दैन। प्रतिवेदनको रूपमा र एउटा हाम्रो दस्तावेजको रूपमा चाहिँ हामी अन्तरिम सरकारलाई पनि बुझाउँछौँ र अनि हामी अरू निकायहरूलाई पनि यो बुझाउने।
डाक्टर तेज रोकाज्यू, यहाँलाई आस्था संवादमा स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँहरूको इनिसिएसनमा पछिल्लो पटक अहिलेको संविधानले देशमा मुख्यतः 10वटा धर्मावलम्बीहरूलाई स्वीकार गरेको अवस्था छ। त्यसैले आधार मानेर तपाईँहरू 10वटा धर्मावलम्बीहरू एकीकृत भएर अन्तर धार्मिक राष्ट्रिय गोलमेच सम्मेलन 2082 पनि सम्पन्न गर्नुभयो।
हजुर।
त्यस पछाडि प्रेस मिट गरेर केही दिन अगाडि मात्रै तपाईँले सार्वजनिक गर्नुभयो के के भयो भनेर तपाईँले केही घोषणापत्र पनि जारी गर्नुभयो।
हजुर। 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 हजुर।
वास्तवमा यसको मूल आशय अथवा यसको उद्देश्य चाहिँ के हो, कसरी कुन जगमा बसेर यो अगाडि अहिले काम अगाडि बढिराखेको छ?
हुन्छ, धेरै धन्यवाद छ यो हाम्रो कुराहरूलाई प्रश्न गर्ने मौका दिनुभएको छ। र खास गरेर अब यो लामो समयदेखि जब यो नेपालको यो पूर्ववर्ती सरकार केपी ओलीको सरकार जब बन्ने क्रम भयो, त्यो बन्ने क्रममा चाहिँ उनीहरूको 7 बुँदा जुन प्रकारको सहमति भएको थियो गठबन्धनको लागि, त्यसमा एउटा चाहिँ के थियो भने संविधान संशोधन गर्ने भन्ने पनि थियो। अब संविधान संशोधन गर्ने भन्ने कुरा चाहिँ तड्कारो रूपमा बहसमा आइसकेपछि उड्दै जाँदाखेरि चाहिँ विशेष गरेर धर्म सम्बन्धी पनि बहस चल्यो होइन। अब एउटा पक्ष हिन्दू राष्ट्र चाहिन्छ भन्ने, अर्को पक्ष फेरि हिन्दू बुद्धिस्ट गणतन्त्र चाहिन्छ भन्ने, अर्को चाहिँ फेरि अब राज संस्था सहितको हिन्दू राष्ट्र राज्य हुनुपर्छ भन्ने खालको बहसहरू धेरै भइसकेपछिलाई धर्मनिरपेक्षता त्यसै पनि अब त्यसको स्पष्टीकरण लेखेर धर्मनिरपेक्षताको जुन मूल मर्म छ त्यो अनुसारको व्यवस्था नभएको अवस्था थियो। अनि यहाँ चाहिँ अब एउटा अमुक प्रकारको धर्मलाई बढुवा दिएर अरू धर्मलाई चाहिँ एउटा अल्पसङ्ख्यकको रूपमा चाहिँ थिचोमिचो गर्ने होइन, एउटा दबाब दिने, सतावट दिने खालको कुराहरू चाहिँ चलिरहेको हो। अनि अब यो धार्मिक समुदायहरू जो चाहिँ अन्याय परेको महसुस गरेका छन्, अपहेलित भएको राज्यबाट त्यो महसुस गरेका छन् र धर्मनिरपेक्षता भए तापनि यो देशमा रहेका बहु धार्मिक समुदाय, बहुसांस्कृतिक समुदाय जो छ सबैलाई समान रूपले राज्यको निकायहरूमा रहने नेतृत्वहरूले व्यवहार नगरेको कुराको महसुस भइसकेपछिलाई यदि संविधान संशोधन हुँदैछ भनेपछिलाई यो संविधान संशोधन हुने बेलामा चाहिँ जुन यो 62-63को आन्दोलनले हैन जन्माएको जुन संविधान सभाद्वारा निर्मित हैन जुन संविधान छ, यो संविधान पटक पटक चाहिँ विश्वको उत्कृष्ट संविधान भनेर भनिएको छ। अब यो उत्कृष्ट हुँदा हुँदै पनि यसमा केही त्रुटिहरू हैन, केही कमीहरू छन् जसले चाहिँ समग्र नागरिकलाई चाहिँ समेटेर एउटा एकतामा राख्नलाई चाहिँ बाधक बनेको छ भने त्यस्ता बाधक बनेका के कुराहरू छन्, विषयवस्तुहरू छन्, त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। त्यो संशोधन गर्ने क्रममा चाहिँ जस्तै धर्मनिरपेक्षता भनेपछि यसको अर्को परिभाषा नै हुँदैन, राज्यको आफ्नो धर्म हुँदैन भन्ने नै हो। राज्यले कुनै एउटा धर्मलाई च्यापेर
धर्मको केसमा राज्य तटस्थ
बस्नुपर्छ भन्ने नै हो। अब त्यसमा जुन चलाकीपूर्ण रूपमा चाहिँ जुन प्रकारको स्पष्टीकरण राखिएको छ कि सनातनदेखि चलिआएको धर्म संस्कृतिको बढुवा दिने र धर्म परिवर्तनलाई चाहिँ बन्देज लगाउने खालका कुराहरू जुन छ त्यो कुराहरूमा चाहिँ पुनर्विचार गर्नुपर्छ, संशोधन गर्नुपर्छ र यो देशमा रहने सबै होइन। अब कतिजनाले राज संस्थाको प्रशंसा गर्छन्, पृथ्वीनारायण शाहको, पृथ्वी शाह स्वयंले भनेको कुरा हो नि त बाणीमै होइन। यो चाहिँ 36 वर्ण, चार जात 36 वर्णको जाति भनेको बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातिलाई त पहिला नै राष्ट्र एकीकरण गर्दा नै स्वीकार गरिसकेको कुरा हो। यदि त्यो राज संस्था चाहिन्छ भन्नेहरूले, हिन्दू राजा चाहिन्छ भन्नेहरूले, हिन्दू राज्य चाहिन्छ भन्नेहरूले मनन गर्ने हो भने त उनीहरूले भनेकै कुराले त त्यहाँ पहिल्यै स्वीकारिसकेको छ, आज स्वीकार्न किन गाह्रो? त्यसले गर्दा त्यो माथि पनि हो। अनि हिन्दू धर्म सनातन त कुनै ठाउँमा थियो होला, तर राज्यको तहमा त यो सनातनी होइन नि त। यो त 2019तिर मात्रै राजा महेन्द्रले आफ्नो पञ्चायती व्यवस्था लागू गरिसकेपछिलाई ल्याउँदाको संविधानमा त्यतिखेर हिन्दू हिन्दू राज्य भनेर ल्याइएको हो। त्यसले गर्दाखेरि चाहिँ हिन्दू धर्म आफै त यहाँ यो नेपालको सन्दर्भमा सनातनी हुन सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ सबै धर्मलाई मान्य हुने गरी चाहिँ धर्मनिरपेक्षता कार्यान्वयन पूर्ण रूपमा गर्नु पर्यो र धार्मिक स्वतन्त्रताको चाहिँ सुनिश्चितता हुनु पर्यो भन्ने मेन उद्देश्यका साथमा अरू पनि केही समसामयिक जो समाजलाई बाधा पुर्याउने कुराहरू छन् त्यसलाई ती कुराहरूलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यको लागि चाहिँ यो धर्म समुदायहरू जो छ एउटा टेबलमा आएर नेपालकै इतिहासमा पहिलोचोटि चाहिँ यो धार्मिक गोलमेज सम्मेलनद्वारा एउटा निष्कर्ष निकालौँ र त्यो निष्कर्ष चाहिँ हामीले सम्बन्धित निकायहरूमा चाहिँ पुर्याउँ र अनिखेरि यो सुनिश्चितताका लागि पहल गरौँ भन्ने उद्देश्यका साथ चाहिँ यो राष्ट्रिय धार्मिक अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082 को आयोजना गरिएको र यो नेपालकै इतिहासमा पहिलो पटक हो धार्मिक तहबाट गरिएको यो गोलमेज सम्मेलन।
सम्बन्धित तपाईँले अघि सम्बन्धित निकाय भन्नुभयो, सम्बन्धित निकाय भनेको राजनीतिक दल, सरकार,
सम्बन्धित निकाय भनेको चाहिँ प्रमुख रूपमा चाहिँ अब सरकार भयो, त्यसपछि पार्लियामेन्ट हो।
अहिले त दलविहीन छ सरकार।
अब दलविहीन भयो भने सरकार छ नि त, हामीले त सरकारलाई हो, किनभने सरकारले हो यो के अरे प्रस्ताव लाने त, अनि सरकार भयो। अनि त्यसपछि अब अन्तर्राष्ट्रियकरण गर्नका लागि पनि नेपालमा संयुक्त राष्ट्र सङ्घको मूल्य मान्यता अनुसार चाहिँ नेपालमा प्रजातन्त्रको कसरी अभ्यास भइरहेछ, धार्मिक स्वतन्त्रताको स्थिति के छ भन्ने कुराहरू पनि अवगत गर्न चाहिँ के भन्छ विदेशी नियोगहरूलाई पनि यो कुराहरू चाहिँ जानकारी दिने, संयुक्त राष्ट्र सङ्घ लगायत मानवाधिकार आयोग, अन्तर्राष्ट्रिय एमनेस्टी होइन, विभिन्न जसले गर्दा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि नेपालमा चाहिँ धार्मिक स्वतन्त्रताको अवस्था के छ लोकतन्त्रमा भन्ने कुरा पनि हामीले अवगत गराउनु चाहिँ हाम्रो एउटा उद्देश्य हो।
एमनेस्टी इन्टरनेसनल।
त्यसै सन्दर्भमा चाहिँ यो भाद्र 23, 24 र 25 गतेको लागि चाहिँ यो कार्यक्रम तय गरिएको थियो। अनि 23 गते
जुन दिन तपाईँहरूको यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन थियो त्यो दिन नै जेनजीको प्रदर्शन सुरु भयो 23 गते,
अनि 23 गते हाम्रो राष्ट्रिय सभागृहमा चाहिँ हाम्रो यो कार्यक्रम चलिरहने बेलामा चाहिँ यतातिर जेनजीको आन्दोलन पनि एकदमै उत्कर्षमा पुग्यो र अब त्यहाँ धेरैजना जवान भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो, आहुति दिनु पर्यो।
उत्कर्षमा पुग्यो
हामी दुखित छौँ, हामीले शोक पनि मनायौँ र हामीले एउटा शोक प्रस्ताव पनि पारित गऱ्यौँ र पनि हामीले त्यो पहिलो दिनको कार्यक्रम प्रमुख अतिथि आउन सक्ने अवस्था रहेन र पनि हाम्रा 10वटा धर्मका धर्म गुरुहरूबाटै उद्घाटन गरेर हामीले चाहिँ यसलाई चाहिँ उद्घाटन समारोह सम्पन्न गऱ्यौँ।
गुरुहरू
अनि त्यसपछि अब हाम्रो आन्दोलनको प्रभावले गर्दा हाम्रो त्यो पछाडिका 2 दिनका कार्यक्रमहरू स्थगित भए र आन्दोलन साम्य भएपछि र अन्तरिम सरकार बनेपछि फेरि हामीले चाहिँ प्रज्ञा भवनमा प्रज्ञा प्रतिष्ठानमा चाहिँ हामीले गोलमेज सम्मेलन गऱ्यौँ, जहाँ 10वटै धर्मका विज्ञहरू प्रतिनिधिहरू हुनुहुन्थ्यो र विज्ञहरूले तयार पारेको कार्यपत्रहरू त्यहाँ प्रस्तुत गरियो र त्यो प्रस्तुत गरेको कार्यपत्रमाथि घनीभूत छलफल भएर चाहिँ फेरि विज्ञ समूहले चाहिँ त्यसको एउटा फाइनल ड्राफ्ट तयार गरेर हामीले चाहिँ भर्खरै मात्रै रिपोर्टर्स क्लबबाट अन्तर्धार्मिक काठमाडौँ घोषणा पत्र भनेर 8 बुँदे घोषणापत्र चाहिँ पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिकरण गरिसकेका छौँ र त्यो चाहिँ अब हामीले प्रतिवेदनको रूपमा र एउटा हाम्रो दस्तावेजको रूपमा चाहिँ हामी अन्तरिम सरकारलाई पनि बुझाउँछौँ र अनि हामी अरू निकायहरूलाई पनि यो बुझाउनेछौँ।
कति बुधे।
र हाम्रो विश्वास यही हो कि हाम्रो आवाज एकीकृत छ र हाम्रो आवाज जायज छ र हाम्रो आवाजको सुनवाई हुनुपर्छ र हामीले न्याय पाउनुपर्छ भन्ने नै हो।
अब संविधान संशोधनमा गइसके पछाडि यो तपाईँहरूले जुन कदम चाल्नु भएको छ त्यसले स्थान पाउने अथवा अब उनीहरूले सुन्ने नसुन्ने उनीहरू तपाईँहरूको कुरा एड्रेस गर्ने नगर्ने उनीहरूको कुरा हो।
हजुर, हो हो हो
यदि संविधान संशोधनको बाटोमा योभन्दा अगाडि दलले त्यो प्रकारले छलफल संवाद चलिराखेका थिए होइन, तर अहिले त के अरे प्रतिनिधि सभा छैन र फागुन 21मा निर्वाचन होला नहोला, तर एकछिन केही समय पछाडि त होला नि, अथवा 84मा होला अथवा केही होला, संसद पुनर्स्थापना हुने कुरा पनि चलिराखेको छ।
हो हो, छैन। हो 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 हो,
तर यो तपाईँहरूको मुद्दा त जारी रहन्छ नि होइन?
हजुर, एकदमै हाम्रो मुद्दा जारी रहन्छ। र अब हाम्रो कुरा चाहिँ के हो भने अब अहिले पनि अब यदि यो निर्वाचनलाई पनि सफल बनाउने हो, निर्वाचनमा सबै पक्षको चाहिँ सक्रिय सहभागिता होस् भन्ने हो भने हामी जो अन्यायमा परेका छौँ, हामी जो अल्प धार्मिक समुदायहरू भनेर भनिएको छ, हामीहरूको आवाजलाई पनि कुनै न कुनै तौरबाट सम्बोधन गरिनुपर्छ, या अध्यादेशद्वारा या काहीँ न काहीँ सम्बोधन गरिँदाखेरि चाहिँ हामी राष्ट्र निर्माणको काममा अझै उत्साहित भएर एकीकृत भएर हामी हातेमालो गर्न सक्छौँ, लाग्न सक्छौँ भन्ने पनि हो। अब कदन कदाचित अब अहिले त्यो कुराहरू धेरै कुराहरूले संसद नभएको, हैन, संविधान संशोधनको प्रक्रियामा जानका निम्ति पनि अहिलेको प्रावधान अनुसार चाहिँ सम्भव नभएको अवस्थामा पनि निर्वाचनपछि जो सरकार बन्छ अब त्यो सरकारले पनि त्यसलाई टेबल गरेर हैन, त्यसलाई एउटा प्रतिनिधि सभा लगेर चाहिँ यसलाई चाहिँ सुधार्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने नै हो।
प्रतिनिधि सभा लैजान सक्छ,
अब ढिलो र चाँडो यो कुरा त गर्नै पर्छ, किनभने त्यहाँनिर विभेद देखिएको छ, धेरै जनाले त्यसको अन्याय महसुस गर्नुभएको छ। धर्मनिरपेक्ष राष्ट्रमा पनि आफ्नो आस्थाको कारणले धरपकड हैन, विभिन्न खालको लान्छना, मुद्दा मामिलाहरू झेल्नु परेको अवस्था छ, जहाँ चाहिँ राज्यले धर्ममा सरोकार राख्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यो अन्यायलाई लामो समयसम्म जान दियो भने आज जसरी जिन्जीको हैन विद्रोह भयो, भोलि अर्को विद्रोह नजन्मेला भन्न सकिँदैन हैन, किनभने यो धर्मको विद्रोह झनै खतरनाक हुन्छ। त्यसले गर्दा अहिले चाहिँ हामी हिन्दू, बुद्धिस्ट, इस्लाम, क्रिस्चियन, सिख, बहाई हैन, जो जति अरू 10वटा धर्म, किराँत जो छ, सबै मिलेर एक ठाउँमा आएर यो आवाज हो। हामी कसैको विरुद्धमा होइन, कुनै धर्म विशेषको विरुद्धमा पनि होइन, कुनै जाति विशेषको विरुद्धमा पनि होइन। हामी नितान्तै हाम्रो आस्था चाहिँ धर्मनिरपेक्ष राज्यमा चाहिँ समान रूपले स्वतन्त्र रूपमा अभ्यास गर्न पाउनु पर्यो हैन। अब कसैले पनि प्रलोभन दिएर जबरजस्ती कसैले कसैलाई हैन, चाहे त्यो हिन्दूले क्रिस्चियनलाई, क्रिस्चियनले मुस्लिमलाई, मुस्लिमले हिन्दूलाई, कसैले पनि कसैलाई परिवर्तन गर्न जबरजस्ती पाइँदैन। यो कुरामा हामी पनि एकदमै एकमत छौँ। तर सामान्य रूपमा मैले आफ्नो आस्थालाई तपाईँसँग त बाँड्न पाउने भएँ नि, बाँडेपछि तपाईँ कन्भिन्स हुनुभए तपाईँको कुरा भयो,
आफ्नो आस्थाको अभ्यास गर्न पाउनु पर्यो, सजिलो भाषामा भन्नुपर्दाखेरि।
कन्भिन्स नभए पनि तपाईँले त्यसमा बहस गर्न सक्ने हुनुभयो हैन। त्यो छुट त अधिकार त छ नि त सबैलाई। तर यहाँ त कस्तो भइदियो भने कुनै एउटा व्यक्तिले आफ्नो आस्थाको शास्त्र बोकेर हिँड्दा पनि आरोप लाग्ने, उसले कुनै प्रकारको सामाजिक सेवा गर्यो भने पनि ए यो त धर्म बदल्नको लागि यसले गर्यो भनेर चाहिँ आक्षेप लगाइदिने, निरुत्साहित बनाइदिने, विकासको मुहा के अरे एउटा अभियानमा लाग्नबाट वञ्चित गरिदिने, अनि उसको आस्थाकै आधारमा उसलाई जागिरमा पनि विभेद गर्ने, जागिरमा उसलाई काममा पनि असजिलो बन्ने, यो खालको विभेद चलिरहेछ नि त। एउटा कुनै समूहले, एउटा कुनै उसले चाहिँ अतिवाद रूपमा चाहिँ उसले आफ्नो कुरालाई मात्रै प्रश्रय दिइरहेछ। त्यो चाहिँ ठिक भएन, अन्तर्राष्ट्रिय रूपमा पनि ठिक भएन, हाम्रो संविधानको मूल मर्म, प्रस्तावनाको मर्म अनुसार पनि ठिक भएन, हाम्रो राष्ट्रिय गानको मर्म अनुसार पनि ठिक भएन। किनभने प्रस्तावनाले के भन्छ, बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक भनेर त्यसै स्वीकारेको छ भने हाम्रो राष्ट्रिय गीत स्वयंले पनि बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक भनेको छ। भनेपछि यहाँ त बहुधार्मिक छ नि त, बहुसांस्कृतिक छ नि त, अनि एउटा मात्रै धर्म, एउटा मात्रै संस्कृतिले किन संरक्षण पाउने, अरूले किन नपाउने हैन? यो कुरा चाहिँ विभेद भयो। यसले गर्दा देश विकासमा यसले सपोर्ट गर्दैन। जब जहाँ अन्याय हुन्छ, विभेद हुन्छ, अत्याचार हुन्छ, थिचोमिचो हुन्छ, त्यहाँ उकुसमुकुस हुन्छ, जसले गर्दा त्यहाँ विकासको गति अगाडि बढ्दैन। त्यसले गर्दा हामीले विकासलाई अगाडि बढाउने, सबैले समान रूपमा, सम्मानित रूपमा बाँच्न पाउने हो भने चाहिँ सबैलाई समान रूपले हुने कानुन तर्जुमा हुनुपर्छ, व्यवस्थापन हुनुपर्छ भन्ने नै माग हो।
अन्तर्धार्मिक राष्ट्रिय गोलमेच सम्मेलन 3 दिनको आयोजना भयो। त्यसले जुन 8 बुँदे घोषणापत्र जारी गर्नुभयो तपाईँहरूले होइन, त्यसको तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ।
हजुर, हजुर।
अनि 8 बुँदेमा के के परेका छन् जस्तै सुनौँ न, के के छन् तपाईँहरूको मुद्दाहरू, के के एड्रेस हुनुपर्छ भन्ने छ?
अब यो हजुर, 8 बुँदेहरू एकदमै स्पष्ट रूपमा नै यहाँनिर राखिएको छ। म अलिकति यहाँनिर पढ्न पनि चाहन्छु, जसले गर्दा सबैलाई स्पष्ट पनि हुन्छ। हामीले विज्ञहरूको समूहबाट एकदमै संशोधन गरी सबै प्रकारका विभेदको अन्त्य हुनुपर्दछ भन्ने पहिलो हाम्रो माग हो, पहिलो हाम्रो बुँदा हो। दोस्रो के छ भने संविधानको धारा 4 मा लेखिएको धर्मनिरपेक्षताको स्पष्टीकरण, जुन यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ वाक्य जुन छ त्यो वाक्य हटाउनुपर्छ भन्ने हाम्रो दोस्रो माग हो। त्यो जुन स्पष्टीकरण छ त्यसलाई हटाउनुपर्छ। त्यो नहटाएसम्म धर्मनिरपेक्षता पूर्ण रूपमा कार्यान्वयन हुन असम्भव हुन्छ भन्ने हो। तेस्रो कुरा के छ भने अन्तर्राष्ट्रिय कानुनसँग बाजिएको संविधानको धारा 26 को उपधारा 3 मा भएको धर्म परिवर्तन गराउन नहुने वाक्यांश जुन छ धर्मसँग सम्बन्धित सम्पूर्ण ऐन कानुनहरू संशोधन हुनुपर्छ। त्यो वाक्यांश नै हटाउनु, धर्म परिवर्तन गराउन भन्ने जुन वाक्यांश छ त्यो वाक्यांश नै हटाउनु पर्ने हुन्छ भन्ने एउटा अर्को तेस्रो कुरा भयो। चौथो कुरा चाहिँ राष्ट्रिय चिन्ह र प्रतीकहरूको प्रयोगमा सबै धार्मिक आस्थाको प्रतिनिधित्व गराउँदै राष्ट्रिय जनावरको रूपमा गाईको सट्टा एक सिङ्गे गैँडा राख्नुपर्छ भन्ने त्यो माग एउटा अर्को राखिएको छ। किन भन्दाखेरि चाहिँ अब गाई आफैमा राम्रो जनावर हो, गाईको मात्रै कुरा आउँथ्यो भने प्रब्लम थिएन, तर के भयो भने त्यहाँ धार्मिक कुरा जोडियो, जसले गर्दा के भयो भन्दा धर्मनिरपेक्ष राज्यमा एउटा धर्मलाई चाहिँ स्थान दिएको देखियो। त्यसले गर्दा त्यसले चाहिँ विभेद ल्यायो। कतिजना हाम्रो बहुजाति 36 वर्णको के भन्छ जात जाति भएको ठाउँमा कतिवटा यस्तो समुदाय छ जसले चाहिँ आफ्नो परापूर्वकालदेखि नै अब गाईको मासुलाई अथवा गोरुको मासुलाई उनीहरूले उपभोग गर्दै आएको अवस्था छ। अब यसले त उनीहरूलाई त यो देशमा बसेर बन्देज लगाउने भयो। त्यसले गर्दा यस्तो खालको कुराहरूलाई के भन्छ विरोधाभास कुराहरूलाई राष्ट्रिय जनावरको रूपमा राख्नुभन्दा चाहिँ बरु एक सिङ्गे गैँडा राख्नु सबैको लागि स्वीकार्य हुनसक्छ भन्ने प्रस्तावको माग हामीसँग छ। अर्को पाँचौँ कुरा चाहिँ नीतिगत तथा संस्थागत तहमा सबै धार्मिक समुदायहरूको समान सहभागिता सुनिश्चित गरिनुपर्छ भन्ने छ पाँचौँ चाहिँ। अनि छैठौँ चाहिँ सबै धर्मको दर्शन र इतिहासलाई समेटेर प्रत्येक धर्मका आफ्नै विश्वविद्यालयको स्थापना गरिनुपर्छ भन्ने छ छैठौँ चाहिँ। अनि अहिलेसम्म त्यो मान्यता दिएको छैन। अनि अब जस्तै केही मान्यता जो छैन, संस्कृत विश्वविद्यालय छ हिन्दूहरूको लागि भनेर कम्तीमा मान्यता त दिनु पर्यो नि, या के अरे स्थापित विश्वविद्यालयमै एउटा डिपार्टमेन्ट खोलेर हुन्छ कि या कसरी हुन्छ, पाठ्यक्रम त्यहाँ पढाइने त्यहाँबाट प्राप्त डिग्रीहरूलाई मान्यता त दिनु पर्यो नि।
माफ गर्नुहोस्, मैले बुद्धिस्ट विश्वविद्यालय भन्न खोजेको,
त्यो नभएको अवस्थामा यो कुराको माग गरिएको छ। अर्को सातौँ कुरा चाहिँ सकारात्मक विभेदको सिद्धान्तका आधारमा पछाडि पारिएका अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई विकासको मूलधारमा समाहित गरिनुपर्छ भन्ने एउटा अर्को माग हो। र आठौँ चाहिँ केन्द्रीय तथ्याङ्क विभागले धर्म, भाषा, जाति सम्बन्धी तथ्याङ्क लिँदा स्थानीय सरकार अथवा गाउँपालिका, नगरपालिका, उपमहानगर, महानगरपालिकाले प्रमाणित गर्ने व्यवस्था मिलाउनुपर्छ। किनभने जनसङ्ख्या लिँदा के भयो भने अब मैले गयो अनिखेरि हिन्दूमा टिक लगाइदिइहाल्ने नसोधिकन, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ स्थानीय ठाउँबाट प्रमाणित हुनु पऱ्यो कि यो व्यक्ति चाहिँ मुस्लिम हो कि क्रिस्चियन हो कि बुद्धिस्ट हो कि भन्ने।
सेन्टरबाट गयो नसोधिकन
त्यसले गर्दा के हुन्छ त्यसको एउटा तथ्यगत होइन, तथ्यगत तथ्याङ्क आउन सक्छ भन्ने हिसाबले यो पनि एउटा माग गरिएको छ।
तथ्यगत डेटा आउने भयो।
यसरी चाहिँ यो 8वटा अहिलेको लागि छ र अब पछि यो कुराहरूलाई हामीले एउटा सम्बोधन गर्ने अवस्था बनेपछिलाई यो कुराहरूमा हामी विकसित हुँदै सहभागी हुँदै राष्ट्र निर्माण जाने भन्ने कुरा नै हो।
अब यो तपाईँहरूको यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेच सम्मेलनबाट जुन 8 बुँदे घोषणापत्र जारी गर्नुभएको छ नि, त्यसमा ठिक छ 9वटा धर्महरूको साथ सहयोग होला, तर नेपालमा भएका क्रिस्चियनहरू जो अल्पसङ्ख्यक छन्, 20 देखि 50 लाख छन् भन्ने गरिन्छ होइन, उनीहरूको सबै सम्प्रदाय समूह केही लिडिङ संस्थाहरूको पनि सहमति छ यसमा, सहभागिता छ?
हजुर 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 हजुर। अब मेरो आफ्नो बुझाइमा म आफै पनि सहभागी भएको कारणले गर्दा अब कस्तो हुँदो रहेछ भने यो सहभागिता भनेको चाहिँ अब हरेक एउटा एउटा स्थानीय चर्च, एउटा एउटा चर्चको मेम्बर आएर हुने भन्ने कुरो होइन रहेछ, प्रतिनिधिमूलक रूपमा हुने हो नि त। जसमा चाहिँ अब अहिले नेपाल रोमन क्याथोलिक समूहबाट पनि सहभागिता छ। अब बिलिभर्स इस्टर्न चर्चलाई पनि हामीले समावेश गऱ्यौँ, त्यहाँको त अब प्रतिनिधि आएरै अब त्यो गोलमेज सम्मेलनमा प्रार्थना सुरुदेखि अन्तसम्मै सहभागी हुनुभयो। त्यसै गरी अब नेपालको पुरानो एउटा मण्डलीहरूको साता संस्था भनेर एनसिएफएन होइन, राष्ट्रिय मण्डली सङ्गति नेपाल छ, अब त्यसको अध्यक्ष नै त्यहाँ सहभागी हुनुभयो होइन, हुनुभएको छ भने अब अर्को चाहिँ फेरि धेरैवटा एउटा अब विभिन्न डिनोमिनेसनहरू एजी, प्रेस्बिटेरियन, ब्याप्टिस्ट होइन, स्वतन्त्र सबै एउटा रहेको नेपाल क्रिस्चियन समाजबाट पनि त्यहाँ अब त्यहाँको त झन् बाहुल्यता प्रतिनिधित्वै थियो होइन, विज्ञहरू पनि त्यहाँकै हुनुहुन्थ्यो।
नेपाल क्रिस्चियन समाज एनसिएसबाट पनि
अब यसलाई समग्रमा हेर्दाखेरि चाहिँ यो समग्र क्रिस्चियन समुदायको सहभागिता हो। अब त्यति मात्र नभएर अब एउटा परिषद भनेर जुन एउटा हाम्रो भव घले उहाँहरूले सञ्चालन गर्नुभएको त्यसको त्यो पनि त्यहाँ प्रतिनिधित्व थियो। भनेपछि अब एउटा एउटा व्यक्तिभन्दा पनि संस्थागत हिसाबले, समूहगत हिसाबले त्यसको प्रतिनिधिहरूको सहभागितामा भएको कारणले गर्दा हामीले के बुझ्न सक्छौँ भन्दा समग्रमा चाहिँ क्रिस्चियन समुदायको यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलनमा सहभागिता छ भन्न सक्लाई आधार छ।
जस्तो तपाईँले छैटौँ बुँदा कि पाँचौँ बुँदामा भन्नुभयो नि, जस्तो समावेशी सहभागिता क्रिस्चियन अथवा क्रिस्चियन मात्र होइन धर्मावलम्बीहरूको पनि समान सहभागिता हुनुपर्छ।
हजुर हजुर हजुर
जस्तो अहिले इस्लामिकले पाइराखेका छन्, बौद्ध मार्गीहरूले पाइराखेका छन् पार्लियामेन्टमा, होइन?
हजुर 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 हजुर
अनि अन्य राज्यका सेवा सुविधा संवैधानिक निकायमा पाउने जुन सेवा सुविधा छ नि, त्यसबाट पनि उनीहरूले सेवा लिइराखेका छन्।
हजुर हो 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 अब हजुर यो हजुर हो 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 अहिले यहाँनिर हो हो
भनेको क्रिस्चियन अथवा अल्पसङ्ख्यक अन्य धर्म, किराँत धर्म अरू अरू धर्महरूले धर्मावलम्बीहरूले यो सुविधा पाइराखेका छैनन्। भनेपछि यो बुँदा चाहिँ म आफूलाई नै मन पऱ्यो कि
हो हो पाँचौँ बुँदा हो। पाँचौँ माग के हो भने नीतिगत तथा संस्थागत तहमा सबै धार्मिक समुदायहरूको समान सहभागिता सुनिश्चित गरिनुपर्छ भन्ने हो। अब अहिले हामीले सुन्दाखेरि मुस्लिम आयोग
यसको लागि त संविधानमै लेखिनु पऱ्यो नि त, होइन?
पर्यो। अब अहिले मुस्लिम आयोग छ। अब मुस्लिम साथीहरूको पीडा सुन्दाखेरि के छ भने त्यहाँ जम्मा 4 जनाले मात्रै जागिरी पाएका छन् रे।
सबै नन मुस्लिम, त्यसो भए गैर मुस्लिम
अब त्यहाँ पिउनसम्म पनि नन मुस्लिम। अनि त्यो 4 जना जसले जागिर पाउनु भएको छ, अध्यक्ष लगायत 4 जनाले जुन जागिर पाउनु भएको छ उहाँहरूको पनि केही चल्दैन रे।
अध्यक्ष लगायत
जति माथिबाट जे हुन्छ त्यतिमै चुप्लाएर बस्नु पर्यो, त्यो मुस्लिम हक हित भनेर त्यसरी त्यो। अनि त्यसले गर्दा त्यो कुण्ठित पार्ने काम मात्रै भएको छ। त्यसले गर्दा त्यस्तो खालको आयोग पनि चाहिएको होइन, होइन? तर त्यसले गर्दा सबैलाई बराबर रूपमा प्रतिस्पर्धा क्षमताको आधारमा प्रतिस्पर्धा गर्ने वातावरण बढ्नु पर्यो, चाहे त्यो लोकसेवाबाट होस्, संवैधानिक निकायहरूमा होस्, होइन, कुनै पनि राष्ट्रको निकायहरूमा चाहिँ सबैलाई बराबर।
नाम मात्रको आयोग भयो
अब यहाँ त विभेद छ, अब क्रिस्चियन भन्ने बित्तिकै नाक खुम्चाउने अथवा होइन। अब मैले अर्को पीडा पनि सुने यही अभियानको क्रममा, नेपालमा सिखहरू छ भनेर हामी भन्छौँ, गुरुद्वार छ भन्छौँ, तर बिचरा उहाँहरूको समस्या छ। अब गुरुद्वारको भवन मात्रै बाँकी छ, केही व्यक्तिहरू मात्रै हुनुहुन्छ। यतिसम्म कि उहाँहरूलाई नागरिकता समेतबाट पनि वञ्चित गरेर अब उहाँहरू पुर्खौँदेखि बस्दै आएको, तर पनि पुस्तौँदेखि बस्दै आएको, तर पनि नागरिकता समेतमा पनि वञ्चित गरेर उहाँहरूलाई अब विस्थापित हुने अवस्थामा पुर्याइएको छ।
पुस्तौँदेखि।
उहाँहरूको गुरुद्वारको सम्पत्ति छ, त्यो सम्पत्ति संरक्षण गर्न पाइराख्नु भएको छैन, होइन? राज्य यति निर्मम जस्तो देखिन्छ, होइन, अब अहिलेको 21औँ शताब्दीमा। त्यसले गर्दा यस्तो थुप्रै छ। अब किराँतहरूलाई उनीहरूले कतै न कतै हिन्दूकै एउटा ब्रान्च हो भन्ने खालको भाष्य सिर्जना गर्न खोजिरहेछन्, तर किराँतहरू त्यो कुरामा सहमत छैनन्। बुद्धिस्टहरूलाई पनि त्यस्तै गरिएको छ, बुद्धिस्टहरू विभाजित छन् अनि त्यो हिन्दूको ब्रान्च हुनमा उनीहरू सहमत छैनन्, हिन्दूको एउटा अंश हुनमा उनीहरू सहमत छैनन्। त्यसले गर्दा यस्तो अवस्था यसलाई विकराल बनाइएको छ। अब यो धर्म समुदायभित्र नै एक प्रकारको विभाजन हालिदिएर, होइन, भ्रम हालिदिएर जुन प्रकारले एउटा राज गर्ने जुन प्रकारको नीति अपनाइएको छ यो बेठिक छ। यसले समाजलाई हित गर्दैन, यसले राष्ट्रलाई हित गर्दैन। त्यसले गर्दा यसलाई चाहिँ सुधारिनुपर्छ, समयमै यसलाई चाहिँ सुधारिनुपर्छ, संशोधन गरिनुपर्छ र सबैलाई समान रूपले समावेशी रूपमा सहभागी बनाउनुपर्छ भन्ने नै माग हो।
जस्तो तपाईँहरूको यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन होस् अथवा पत्रकार सम्मेलन होस्, यो गोलमेज सम्मेलनले आयोजना गरेको उसमा चाहिँ विश्वनाथ पासवान जो माओवादी पृष्ठभूमिका व्यक्ति हुन्, उनी एकदमै बोलिराखेका सुनिन्छ। उनी कुन पार्टीको कुन धर्मको प्रतिनिधित्व गर्दै त्यहाँ बोल्दैछन् उनले?
अब उहाँ चाहिँ
उनको त मैले केही पनि सुनिनँ। यदि यो हाम्रो घोषणापत्र यदि सरकारले अथवा संविधान संशोधन गरेर हाम्रा कुराहरूलाई संविधानमा यदि राखेन भने हामी विद्रोह गर्छौँ, यहाँ रगतको खोला बग्छ भनेर हिजो पत्रकार रिपोर्टर्स क्लबमा बोल्दै हुनुहुन्थ्यो उहाँले, तपाईँहरूको पक्षमा बोल्दै हुनुहुन्थ्यो
उहाँ चाहिँ अब संविधान सभाको एकजना हस्ताक्षरकर्ता हो, सभासद हो।
सदस्य।
उहाँले अब मधेस तराई बेल्टमा चाहिँ एक प्रकारले एउटा अब तराईवासीहरूकै बिचमा हुने जुन दलित समुदायहरूलाई प्रतिनिधित्व गर्दै एउटा पार्टी चलाएर त्यसबाटै उहाँ सांसद सभासद हुनुभएको थियो र मुख्य एउटा मन्त्री पनि हुनुभएको थियो। अब अहिले पछिल्लो समय अब उहाँको पार्टी त्यति सक्रियता देखिँदैन, निष्क्रिय होला अहिले त, हुन त हुनुहुन्छ होला, उहाँको आफ्नै पार्टी के छ होइन, तर पनि उहाँले चाहिँ एउटा अभियन्ताको रूपमा अब उहाँले आफूलाई चाहिँ म अम्बेडकरवादी भन्नुहुन्छ होइन, भारतको संविधान लेख्नलाई भूमिका निभाउनु हुने डाक्टर अम्बेडकरवादी हो भन्नुहुन्छ, त्यसबाटै अभियानहरू चलाएको छु भन्नुहुन्छ। अनि अहिले चाहिँ अब उहाँले भर्खरै केही समय अगाडि उहाँले दलितहरूको पनि गोलमेच सम्मेलन गर्नको लागि उहाँले एउटा पहल कदमी गरेर उहाँहरूलाई जुटाउनु भएको रहेछ भने अब यो धार्मिक समुदायको पनि एउटा गोलमेच सम्मेलन गराउनलाई उहाँले एउटा सहजकर्ताको भूमिका निभाएर अब अहिले चाहिँ एउटा संरक्षक भनेर उहाँलाई चिनिएको छ।
सक्रिय भूमिका
संरक्षकको हिसाबले उहाँले अब ब्याकअप दिने होइन, एउटा सबैलाई भेट्ने, उत्साह दिने, यो कुराको महत्त्व बुझाउने, संविधान लेख्दा के भयो, म आफै एउटा संविधान सभाको संसद सदस्य भएकोले कस्तो परिस्थिति भोग्नु पर्यो, धर्मनिरपेक्षता के थियो उद्देश्य, केमा गएर टुङ्गियो, अहिले यी सबै कुराहरू उहाँलाई ज्ञान भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि एउटा संरक्षकको रूपमा, सल्लाहकारको रूपमा चाहिँ राखिएको छ। तर मुख्य रूपमा चाहिँ यो धर्म 10वटा धर्मकै धर्मगुरुहरूकै मुख्य आयोजनामा भएको यो एउटा गोलमेच सम्मेलन हो र उहाँको पनि भूमिका छ। तर उहाँ धर्मको प्रतिनिधित्व गर्नुहुन्न, तर उहाँ एउटा सहजकर्ताको रूपमा संविधान सभाको एउटा सभासद भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ भएका परिस्थितिहरूसँग जानकार भएकोले धर्मगुरुहरूलाई सहजीकरण गर्ने काम चाहिँ गर्नुभएको छ।
तपाईँहरूले यसमा त्यसो भए धार्मिक संयुक्त आयोगको परिकल्पना गर्नुभएको हो?
अब हामीले
आयोग त भनेर 8 बुँदे घोषणापत्रमा देखिएन।
त्यहाँ अहिले हामीले त्यसलाई उल्लेख गरेनौँ, किन भन्दा अहिले अब कुनै त्यो खालको संसद पनि नभएको र कति कुराहरू नभएको कारणले गर्दा। तर हाम्रो ऊ चाहिँ के हो भने यदि यो धर्म सबैलाई अब धर्मनिरपेक्ष राज्यमा धर्महरूलाई एउटा समन्वय गर्नको लागि कुनै प्रकारको संवैधानिक निकाय चाहिँ जरुरी छ। त्यो संवैधानिक निकाय कुन नाममा हुन्छ अब होइन, त्यो संवैधानिक निकाय हुन जरुरी छ भन्ने कुरा चाहिँ छ। त्यसमा चाहिँ अब सकेसम्म चाहिँ अन्तर्धार्मिक
आयोग,
संवैधानिक परिषद या संवैधानिक प्रकारको कुनै प्रकारको निकाय होस् त्यस्तै खालको, तर अन्तर्धार्मिक हुनु पर्यो।
अथवा विकास समिति,
किनभने धार्मिक मात्रै भन्दा चाहिँ कस्तो हुने भयो भने फेरि पनि त्यही कुरा दोहोरिने भयो होइन, जसको बहुमत छ उसैका मान्छेले नियुक्ति पाउने भयो, उसैले पोलिसी बनाउने भयो, अनि फेरि अरू त अन्यायमै पर्ने भयो। त्यसले गर्दा अन्तर्धार्मिक त्यो समावेशी हिसाबले हुने हिसाबले चाहिँ होस् भन्ने चाहिँ हाम्रो कुरा हो।
त्यसो भए तपाईँहरूको यो 8 बुँदे घोषणापत्र जुन जारी गर्नुभएको छ, अब अहिलेको अन्तरिम सरकारलाई त त्यो अधिकार छैन, तर पछि बन्ने जुन अब के अरे निर्वाचन भइसके पछाडि जुन प्रतिनिधि सभा बन्छ त्यसपछि सरकार बन्ला होइन, त्यहाँसम्म पुग्छ र उनीहरूले नयाँ बन्ने सरकारले अथवा अहिलेको उसले पनि अलिक पोजिटिभ लिएला र एड्रेस गर्ला भन्ने केही आशा?
हजुर, अहिले हाम्रो अभियान चाहिँ के छ भने, हाम्रो योजना चाहिँ के छ भने अब अहिले यो जुन हामीले घोषणापत्र गरेका छौँ, यो घोषणापत्रलाई पनि हामीले चाहिँ अहिलेको सरकारलाई, अन्तरिम सरकारलाई पनि दिने, उहाँसँग पनि भेटेर उहाँलाई दिने, किन भन्दा उहाँहरूलाई पनि नोटिस त हुनु पर्यो, जानकारी त हुनु पर्यो, धार्मिक समुदायको के छ विचार, के छ धारणा भन्ने कुराहरू। र त्यसपछि हामीले अहिले पनि अब मानवाधिकार आयोग होइन, एमनेस्टी, अनि त्यसपछि अब आएर विभिन्न संयुक्त राष्ट्र सङ्घ, यी निकायहरूमा पनि हामीले हाम्रो यो घोषणापत्रलाई चाहिँ हामीले दिने हाम्रो योजना छ। जसले गर्दा अहिले नै जब जानकारीमा हुन्छ भने भोलि आउने नयाँ घटनाक्रमहरूमा यो कुराहरूको पनि काहीँ न काहीँ सूचीकृत हुन्छ र अनि एउटा सम्बोधन गर्नुपर्ने कुरामा छलफलमा त आउँछ नि, कमसेकम छलफलमा आइसकेपछि एउटा निष्कर्ष निस्किन्छ भन्ने पनि हाम्रो बुझाइ हो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।